पर्यटनको राजधानी सहर पोखरा, जहाँ हरेक दिन हजारौं पर्यटक घुम्न आउँछन्। यहाँ प्राकृतिक तथा मानव निर्मित थुप्रै घुम्ने स्थानहरू रहेको छन्, जसमध्ये अब एउटा पर्यटनको घुम्ने स्थलको रूपमा आम मानिसको माझमा परिचित लोकप्रिय हुने क्रममा रहेको स्थान घुमाउन लिएर जाने प्रयत्न गरेको छु। पोखरादेखि करिब 11-12 किलोमिटर पर पर्ने यो स्थान घुमाउन लिएर जाँदैछु, जहाँबाट मनोरम हिम श्रृङ्खला देख्न सकिन्छ, जहाँबाट फेवाताल देख्न सकिन्छ, सराङकोट देख्न सकिन्छ, पुम्दीकोट देख्न सकिन्छ। त्यस्तो एउटा ठाउँ घुमाउन लिएर जाँदैछु। आशा छ तपाईलाई यो ठाउँ पक्कै पनि मन पर्नेछ। पोखरा 22 कालाबाङ घरेडी स्थित बुद्धम शरणम गच्छामी को श्लोक गाउँदै म तपाईलाई आज एउटा पार्क लिएर जाँदैछु, बुद्ध पार्क। आउनुहोस्, सँगसँगै घुमाउँ। सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी कहाँ छौँ अशोकजी?
बुद्ध चोक।
बुद्ध चोकमा छौँ। हामी कहाँ जाँदैछौँ?
हामी पुम्दी भुम्दीको यो बुद्ध पार्क र अनि त्यसपछि पुम्दीकोट।
हो, आज चाहिँ हामी बुद्ध पार्क हेर्छौँ। अनि पोखरामा थुप्रै घुम्ने ठाउँहरू छन्। त्यो घुम्ने ठाउँहरू मध्येबाट अहिले एउटा नयाँ पनि बनेको छ। हामीले फेवाताल हेर्छौँ पोखरामा, महेन्द्र गुफा, चमेर गुफा, बिन्दवासिनी, सेती रिभर, डेभिस फल, गुप्तेश्वर, बेगनासताल, धेरै धेरै घुम्ने ठाउँहरू हेरिरहँदाखेरि पुम्दीकोटमै अर्को एउटा पार्क पनि बनेको छ, बुद्ध पार्क। आज हामी त्यो बुद्ध पार्क पनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। अनि कतिको एक्साइटेड हुनुहुन्छ सर?
एकदम एक्साइटेड।
हेर्न जान कतिको आतुर हुनुहुन्छ?
आतुर त अब मेरो जन्मथलो त्यही भएको होइन, हेरेछु।
होइन, बुद्ध पार्क त तपाईँले नि हेर्नु भएको छैन होला नि त? हेर्नु भएको छ?
तपाईँहरूले लिएर जाने चाहिँ नि म एकदम उत्साहित हुनु भइरहेछ।
कतिखेर लिएर गएर यिनीहरू देखाउँ जस्तो त भएको छैन।
त्यही भइरहेछ मलाई।
तर फेरि हतार हतारमा त्यसरी चलाउन र कुदाउन चाहिँ मिल्दैन।
मिल्दैन।
हामी बिस्तारै नै जाऊँ, हाम्रो त्यति धेरै हतार भएको छैन, होइन?
हुन्छ हुन्छ, एकदम
ठिक छ ल। अनि यसै गरी पछाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, एकदमै मेरो प्रिय दाई साइला दाई अनि हरि दाई। के छ हरि दाई?
नमस्ते, एकदम ठिक छ।
माइक अलिक तल राख्नुहोस्। ओके।
ल भन्नुहोस्।
अनि के छ दाई, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम खुसी खुसी लागिरहेछ। नयाँ ठाउँमा जान लागेको छ, एकदम खुसी लागिरहेछ।
तपाईँको लागि पनि नयाँ ठाउँ हो?
नयाँ ठाउँ पनि पोखराको यत्रो ठाउँहरू पर्यटन गन्तव्यहरू छन्, तर त्यहाँ
तपाईँ त डेटिङ पार्क पार्क डुलिराख्ने मान्छेलाई त नयाँ त नहुनु पर्ने हो।
होइन, त्यहाँ चाहिँ अहिलेसम्म जाने जुरेको थिएन, आज जुर्दैछ, खुसी लागेको छ।
हो सानलाई, अनि कस्तो लाग्दैछ हजुरलाई?
हजुर, राम्रो छ।
राम्रो छ। हामी कहाँ जाँदैछौँ दाइ?
हजुर, अहिले पुम्दीकोट त्यसमा जाँदैछौँ।
हो ल, आज जाने। ल साथी हो, मैले भिडियोको सुरुवातमा पनि देखाएको थिएँ, आज तपाईँको र मेरो यात्रा बुद्ध पार्कसम्म छ। बुद्ध चोकबाटै सुरु भएको हाम्रो यात्रा हामी बस पार्क हुँदै पृथ्वी चोकसम्म आइपुगेका छौँ। सिद्धार्थ राजमार्ग हुँदै हामी बुद्ध पार्कसम्म पुग्नेछौँ। अब हामी पृथ्वी चोकबाट हामी बायाँतर्फ जाँदैछौँ। यो बाटो अब चाहिँ यहाँबाट सिद्धार्थ राजमार्ग सुरु हुन्छ। ल साथी, हाम्रो गाडीमा पुम्दीकोट पुग्ने तेल थिएन, त्यो भएर अब हामी तेल हाल्न जाँदैछौँ, होइन अशोकजी?
एकदम।
के के हो
तेल छ तर अलिक कम।
तेल छ त नानी। अहिले चाहिँ यति बेला हामी पोखराको पुरानो एयरपोर्ट, डोमेस्टिक एयरपोर्टमा आइपुगेका छौँ। योभन्दा थोरै तलपट्टि चाहिँ मुस्ताङ चोक आउँछ। मुस्ताङ चोकबाट दायाँ लाग्ने हो भने हामी लेक साइड पुग्दछौँ। अहिले चाहिँ हामी बिरौटा चोकमा आइपुगेका छौँ। बिरौटा चोकबाट हामी सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्नेछौँ। हाम्रो गाडी अगाडि बढिरहेको छ। अहिले चाहिँ हामी करिब करिब डेभिस फल छोरेपाटन आइपुग्न लागेका छौँ। डेभिस फलको पनि हजुरहरूले भिडियो हेरिदिनु भएको छ। कोही साथीहरू छुट्नु भएको छ भने चाहिँ म भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले त्यहाँबाट पनि क्लिक गरेर सिधै हेर्न सक्नुहुन्छ। डेभिस फललाई किन डेभिस फल भनियो, होइन, यसको नाम पातले छाँगो हो, त्योभन्दा पहिला फड्के भनेर चिनिन्थ्यो, किन यो नाम हाइड भयो, किन हामीले यो नाम लिँदैनौँ, किन हामीले भन्दैनौँ, किन हामीलाई थाहा छैन भन्ने कुरा पनि मैले त्यो भिडियोमा प्रष्ट रूपमा भनेको छु। त्यो भिडियो पनि हजुरहरूलाई एकचोटि हेर्नको लागि अनुरोध गरेँ। हामी अगाडि बढिरहेका छौँ। हामी यति बेला छोरेपाटनमा छौँ। यो सिद्धार्थ राजमार्ग नै हो। अनि यहाँबाट हामीले थोरै स्तूपा वर्ल्ड पिस प्यागोडा पनि हामीले देखिरहेका छौँ। हामी चाहिँ त्यो बाटो हामी प्रयोग गर्दैनौँ। हामी सिद्धार्थ राजमार्गको तिलार हुँदै कालीमाटी हुँदै नै जान्छौँ। हामी यहाँनिर आइरहँदाखेरि हजुरहरू पुम्दीकोट गइसक्नु भएको छ भने हामी यति बेला चाहिँ हामीले यो छोरेपाटनको अन्तिम टर्निङबाट, अन्तिम घुम्तीबाट हामी दाहिने लागेर जान्थ्यौँ। त्यो बाटो पनि हजुरहरूले अब एकैछिनमा देख्नुहुन्छ, तर हामी त्यो बाटो जाँदैनौँ। हामीलाई त्यो बाटोबाट अलिकति टाढा पर्छ भन्ने हेतुले हामी चाहिँ त्यो बाटो लाग्दैनौँ। हामी अझै सिद्धार्थ राजमार्गकै बाटोबाट हामी अगाडि जाने योजना बनाइरहेका छौँ। हामी सिद्धार्थ राजमार्ग हुँदै जान्छौँ। यो चाहिँ छोरेपाटन हो। हजुरहरू पुम्दीकोट शिव मन्दिर र स्तूपा जानु पर्यो भने चाहिँ हजुरहरू यही बाटोबाट दाहिने लिएर जानुभयो भने हजुरहरूलाई नजिक चाहिँ पर्दछ है। हामी चाहिँ सिद्धार्थ राजमार्गको बाटोबाट हामी अगाडि बढिरहेका छौँ। अनि गाडी पनि गुडेको भिडियो खिचेर हेरेको कस्तो लाग्दो रहेछ भनेर यस्तो खाले सर्ट पनि हजुरहरूले योभन्दा पहिला मन पराइदिनु भएको थियो, फेरि पनि मनपर्छ कि भनेर खिचिदिइहाल्यौँ। हामी हाम्रो यात्रा निरन्तर गुडिरहेको छौँ, गाडी सँगसँगै हाम्रो यात्रा सुरु भइरहेको छ, हामी बढिरहेका छौँ। हामी हजुरहरूलाई छिटोभन्दा छिटो बुद्ध पार्क देखाउने हाम्रो प्रयत्न छ। त्यो सँगसँगै फेरि बाटोको पनि हजुरहरूलाई जानकारी होस् भनेर मैले हजुरहरूलाई भिडियोमा आवाजको माध्यमबाट, भिडियोको माध्यमबाट हजुरहरूलाई बाटोको पनि सम्पूर्ण जानकारी दिइरहेको।
अहिले चाहिँ यति बेला हामी ठुलबिडीमा छौँ अनि यो त्यही बाटो हो जहाँबाट हामीले बुद्ध पार्क हेर्न जान सक्छौँ अनि यहाँबाट पुम्दीकोट पनि जान सक्छौँ। अहिले त्यो हामीले प्रयोग गर्दै गरेको बाटो बन्नुभन्दा पहिला चाहिँ हामी यही बाटो जान्थ्यौँ। अहिले उताबाट पनि बाटो सजिलो भएको कारणले हामी उताबाट प्रयोग गर्छौँ भने यो बाटो हामी बुद्ध पार्क जान्छौँ। एकदम रमाइलो बनेको छ, राम्रो बनेको छ। यो ठाउँको पनि पर्यटन प्रवर्धन हुन्छ भन्ने विश्वास रहेको छ।
अहिले चाहिँ यति बेला हामी पोखरा वडा नम्बर 22 को कार्यालय नजिक आएका छौँ। अनि यो दाहिने बाटो चाहिँ हाम्रो पुम्दीकोट जाने बाटो हो भने हामी यहाँबाट सिधै अगाडि जान्छौँ। हामी अहिले चाहिँ करिब करिब कालाबाङ आइपुगेका छौँ। हामी यो बाटो दाहिने जानुपर्छ। त्योभन्दा पहिला चाहिँ हामी हजुरहरूलाई कालाबाङको गाउँ देखाउने भनेर हामी थोरै अगाडिसम्म पुग्यौँ। हामी यो कालाबाङ नै हो, यसलाई सिलडाँडा पनि भनिन्छ। यहाँको थोरै भिडियो खिचेर देखाउँछौँ अनि हामी अगाडि जाने। कस्तो लाग्यो हजुरहरूलाई कालाबाङ गाउँ? अब हामी बुद्ध पार्कतिर जाँदैछौँ। बाटो अलिकति साँघुरो रहेछ तर ढलान गरिएको बाटो छ। कस्तो लाग्दैछ हजुरहरूलाई? पक्कै पनि राम्रो लाग्दै होला। अनि यहाँबाट अगाडि चाहिँ हामीले अलिकति कच्ची बाटो भेट्दो रहेछौँ। बाटो ठिकै छ, सानो गाडीहरूको लागि, बाइकको लागि ठिकै छ। ठुलो गाडीहरूको लागि चाहिँ अप्ठ्यारै हो। यो बाटो पनि आशा गरौँ छिटै नै ढलान या पिच बन्नेछ। अब चाहिँ हामी बुद्ध पार्क आइपुगेका छौँ। पर्यटकहरू आउनुभएको पनि रहेछ। अब हामी यहाँबाट माथि जान्छौँ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद।
अहिले चाहिँ यति बेला हामी बुद्ध पार्कमा आइसकेका छौँ। दाइ कस्तो लाग्दैछ?
एकदम राम्रो।
मास्क लाएर जाने हामी?
मास्क लाएर जाँदैछ।
नखोल्ने?
हो।
खोलौँ। त्यही त। ल यसो यता हेरेर आइ भनिदिनु। उहाँ चाहिँ हाम्रो एकदमै प्रिय आदरणीय दाइ साइला दाइ, प्रीति गौतम दाइ। अनि दाइसँग यसरी घुम्न पाउँदा, नयाँ ठाउँ एक्सप्लोर गर्न पाउँदा रमाइलो पनि भएको छ होइन? हो कि दाइ?
हो, एकदम।
अशोकजी, अनि के छ तपाईँको खबर? तपाईँले आफ्नो गाउँ हामीलाई डुलाउन ल्याउनु भयो, विशेष धन्यवाद।
हजुर
उहाँ चाहिँ हाम्रो युवा नेता अशोक गुरुङ।
नमस्कार सबैजनालाई।
अनि तपाईँलाई नयाँ युवा नेता चाहिँ किन भनेको?
खै साथीहरूले अब राखिदियो कि अब साथीहरूको माया मात्र हो, म कुनै पार्टीको चाहिँ नि होइन।
कुनै पार्टीको चाहिँ ट्याक्सीको नेता हो?
ट्याक्सीको चाहिँ नेता।
ट्याक्सीको नेता यहाँ पनि हुनुहुन्छ, ट्याक्सीको नेता।
नमस्ते नमस्ते, एकदम बढिया।
कैसे नालबा? एकदम।
अहिले चाहिँ यति बेला हामी कालाबाङ घरेडीको बुद्ध पार्कमा आएका छौँ। एकदम रमणीय छ। अब यो ठाउँले हाम्रो नजिकै पुम्दीकोट मन्दिर पनि छ, शिव मन्दिर पनि छ। अनि त्यसैको नजिक हाम्रो आँखाले हामीले यहाँबाट प्रष्ट रूपमा देखिरहेका छौँ पुम्दीकोट शिव मन्दिर पनि देखिरहेका छौँ। अनि यहाँबाट कालाबाङ, सिलनाडा अनि यहाँ पारी चापाकोट, त्यस पछाडि फेवाताल, सराङकोट, हिम श्रृङ्खलाहरू सबै देखिँदाखेरि एकदम मनोरम दृश्य बनेको रहेछ। बाटोहरू बन्दैछ, निर्माण कार्य अझै सम्पन्न भइसकेको छैन। त्यस पश्चात चाहिँ एउटा पर्यटकको गन्तव्यको रूपमा, एउटा घुम्ने साइट सिन प्लेसेसको रूपमा यो ठाउँ विकसित हुनेछ भन्ने चाहिँ म एकदम पूर्ण विश्वस्त पनि भएँ। विशेष गरी यहाँ ल्याउने अशोकजीलाई विशेष धन्यवाद।
यो हाम्रो गाउँमा कालाबाङ घरेडीमा तपाईँहरूले ल्याएर यो दृश्य कैद गरिदिनु भयो, विशेष गरी हाम्रो जितु सरलाई धेरै धेरै धन्यवाद। हाम्रो गाउँको यो आएर खिचेर सबैको माझमा अझै बढी पुर्याइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद जितु सरलाई भन्न चाहन्छु। हस्, नमस्ते।
यो चाहिँ अब पर्यटकको नयाँ साइट सिन प्लेसेस भयो। थुप्रै जोडीहरू पनि आउनुहुँदो रहेछ यहाँ, होइन? सिद्धार्थ गौतम बुद्धको उपदेश हामी सबैले अनुसरण गरिरहेका छौँ। अनि यो ठाउँहरू आउँदै गर्दाखेरि होमस्टेहरू सबै देख्दै गर्दाखेरि यो ठाउँ चाहिँ आउनुपर्ने रहेछ भनेर तपाईँलाई लाग्यो लागेन?
यो चाहिँ पोखराका अन्य पर्यटन गन्तव्य जस्तै यो पनि विशेष राम्रै रहेछ।
तपाईँ आउनुहुन्छ कि आउनुहुन्न गर्लफ्रेन्ड लिएर डेटिङ?
गर्लफ्रेन्ड छैनन् कि अरे, भजन भने लिएर आउँला।
भाउजूले हेर्नुहुन्न नि भिडियो?
अनि भाउजूलाई लिएर आउँला नि के भएर।
अनि अशोकजी, तपाईँले चाहिँ आफ्नो गर्लफ्रेन्डको नम्बर के भनेर सेभ गर्नुहुन्छ अरे?
हजुर, मैले त केही भनेर सेभ गर्नु छँदै छैन गर्लफ्रेन्ड।
होइन, केटाको नम्बर सेभ गर्छु भन्नु होइन अस्ति नि?
होइन, त्यतिखेर त यसो तपाईँको कन्टेन्ट केही नपाएर मैले त्यस्तो गरिदिएको कि, सत्य हो।
आमो सानलाई अनि यता हेरिदिनुहोस् दाइ, दाइलाई सोध्दा मिल्न सोध्दा
होइन, म
ल एकदमै गजब राम्रो ठाउँ बनेको रहेछ। एकदमै ठाउँ चाहिँ बडो गजब। ओ my God, हिमाल कस्तो खतरा देखेको है। यसो यता हेर्नु त यहाँबाट। ओके, सिधै गरेर हेर्नु, हात तल झारेर हेर्नु कि, हात तल।
यस्तो नि।
ओके, पेटभित्र छाती बाहिर। ए हो, ए भिडियो पनि। ल साथी हो, हामी बुद्ध पार्क हेरेर आइसकेका छौँ। एकदम रमणीय रहेछ बुद्ध पार्क, एउटा पर्यटनको एउटा गन्तव्य बिन्दु, साइट्स एन्ड प्लेसेस भन्नेमा चाहिँ हामी चाहिँ ढुक्क छौँ। तपाईँहरू पनि नजिक हुनुभयो, पुम्दीकोटतिर आउनुभयो भने चाहिँ आएर एकपटक भिजिट गर्नुपर्ने चाहिँ छ। अनि यो बुद्ध पार्कले कालाबाङ घडेरीको पनि एउटा पर्यटन प्रवर्धन पनि हुनेछ। यो ठाउँको पनि अझै आम पब्लिकको ठाउँमा मानिसहरूमा पुगेर केही व्यापार व्यवसाय होटलहरू भए पनि केही विकास हुनेछ, केही मानिसहरूले भए पनि रोजगारी पाउनेछन् भन्नेमा चाहिँ म चाहिँ विश्वस्त भएँ। यहाँ ल्याइदिने अशोकजीलाई पनि विशेष धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई पनि विशेष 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 धन्यवाद व्यक्त गर्दै तपाईँको ऊर्जावान प्रतिक्रियाको आशा राखेको छु। तपाईँको ऊर्जावान प्रतिक्रिया नै मेरा अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। त्यो मार्गनिर्देशन बनाइदिनको लागि अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट बिदा माग्छु। हस्, धन्यवाद, बाई बाई। ल अशोकजी, ल बाई गरिदिनुहोस्। ल हरिदाई, ल bye bye, bye bye. Okay.